स्त्री कलाना सिंहदरबार हो यो सिंहदरबारको मूल गेट।
नमस्कार आदरणीय सम्पूर्ण महानुभावहरूमा यस the walker Khatiwada च्यानलबाट आज प्रसारण हुन लागेको यो भिडियोमा तपाईहरू सबैजनालाई स्वागत गर्छु। आज म तपाईहरूलाई काठमाडौँ उपत्यकामा अवस्थित विश्व सम्पदा सूचीहरूको भ्रमणमा लिएर जाँदैछु। काठमाडौँमा रहेको स्वयम्भूनाथ, त्यस्तै ललितपुरमा रहेको पाटन दरबार स्क्वायर अनि काठमाडौँमै रहेको बसन्तपुर दरबार स्क्वायर, त्यस्तै भक्तपुरमा रहेको भक्तपुर दरबार स्क्वायर हुँदै चाँगुनारायण मन्दिरसम्म यहाँहरूलाई म आज घुमाउन लैजान्छु। आउनुहोस्, विश्व सम्पदा सूचीमा सूचीकृत यस्ता स्थानहरूको महत्त्व र विशेषताबारे आजको यो भिडियोमा प्रस्तुत गर्दछु। बौद्ध धर्मावलम्बीहरू गुम्बा र विहारमा गएर पूजा र ध्यान गर्ने गर्छन्। वैशाख शुक्ल पूर्णिमाको दिन पर्ने बुद्ध पूर्णिमा यिनीहरूको मुख्य पर्व हो। त्रिपिटक र जातक कथा बौद्ध धर्मका प्रमुख ग्रन्थ हुन्। त्रिपिटकलाई तीन भागमा विभाजन गरिएको छ: विनय पिटक, सूत्र पिटक र अभिधर्म पिटक। यस ग्रन्थमा अनुयायीहरूले पालन गर्नुपर्ने नियमका बारेमा वर्णन गरिएको छ भने जातक कथामा बौद्ध धर्मावलम्बीहरूलाई जीवनको सही मार्गमा लाग्न प्रेरित गर्ने ज्ञान प्रदान गरिएको छ। बुद्धले पत्ता लगाएका चार महान सत्य आर्य सत्यका रूपमा परिचित छन्। ती संसारमा यो संसार दुःखमय छ, दुःखका कारणहरू छन्, दुःख निवारण हुन सक्छ, दुःख निवारणका अष्टमार्गिक उपायहरू छन्। अनुयायीहरूको सङ्ख्याका आधारमा बौद्ध धर्म नेपालको दोस्रो ठूलो धर्म हो भने विश्वमा यसले चौथो स्थान ओगटेको छ। नेपालको लुम्बिनीमा जन्मिएका सिद्धार्थ गौतमलाई बौद्ध धर्मका संस्थापक मानिन्छ। राजपरिवारमा जन्म लिएका सिद्धार्थले सत्यको खोजीमा आफ्नो परिवार र सुखशैल त्यागी हाल भारतमा पर्ने गया भन्ने ठाउँमा पिपलको रुखमुनि तपस्या गरे। लामो समयको कठोर तपस्या पश्चात उनलाई ज्ञान प्राप्त भयो। सत्यको खोजीमा आफ्नो परिवारको माया मारेर हिँडेका उनले दुःखको कारण यसको निवारण गर्ने उपाय समेत पत्ता लगाएकाले उनलाई बुद्ध भन्न थालिएको हो। उनैले प्रचार प्रसार गरेको ज्ञान र उपदेशले बिस्तारै धर्मको रूप लिँदै गएको हो। स्तूप बौद्ध अनुयायीहरूका धार्मिक आस्थाका केन्द्र हुन्। त्यसैले स्तूप शैली विशेषतः बौद्ध धर्मसँग सम्बन्धित वास्तुकला हो। यो एक गोलार्ध आकारको संरचना हो जुन भुइँमा कचौरा घोप्टाए जस्तै देखिन्छ। यसको माथिपट्टि भने शिखरतिर साँघुरिँदै गएको विशेष संरचना हुन्छ, जसको वरिपरि बुद्धका आँखाको आकृति बनाइएको हुन्छ र सबैभन्दा माथि गजुर जस्तो भागलाई ढाक्ने गरी छाताको आकारमा संरचना बनाइएको हुन्छ। यसबाट चारैतिर तन्किने गरी प्रार्थना झण्डा टाँगिएका तोरणहरू राखिएको हुन्छ। तलपट्टि वृत्ताकार आधार संरचनाका वरिपरि हातले घुमाउन मिल्ने प्रार्थना चक्र, जसलाई हामी अङ्ग्रेजीमा प्रेयर व्हिल्स भनेर भन्छौँ, यिनीहरू रहन्छन्, जसमा लेखिएको हुन्छ कि ओम माने पद्मे होम। स्तूपहरू उच्च धार्मिक महत्त्वका संरचना हुन् भन्ने जनविश्वास रहेको छ। ऐतिहासिक तथ्यका आधारमा हेर्ने हो भने स्वयम्भूनाथ र महाबौद्ध अनि चाबहिलको चारुमती गरी पाँचवटा स्तूप स्थापना गराएका कुराहरू चाहिँ इतिहासमा आउँछ र यिनीहरूले नेपालमा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् स्तूपहरूको।
जाने सिलसिलामा अहिले हामी विश्व सम्पदा सूची क्षेत्र अन्तर्गत पर्ने काठमाडौँ दरबार स्क्वायर अथवा बसन्तपुर क्षेत्रमा छौँ हामी। यो तपाईँले देखिरहनु भएको इन्ट्रान्स हो। काठमाडौँ दरबार स्क्वायर प्रवेश गर्ने, दरबार क्षेत्र प्रवेश गर्ने यो इन्ट्रान्स हो र अहिले हामी यहाँ यही बाटो हुँदै अगाडि बढ्दैछौँ सरसर्ती। यसबिचमा तपाईँहरूलाई म यहाँ भएका केही त्यस्ता महत्त्वपूर्ण कुराहरू देखाउँछु। बिस्तारै हामी अगाडि बढ्छौँ र यात्राको क्रममै छौँ हामी, निरन्तर यात्रामा छौँ। सकभर धेरै कुराको जानकारी मैले समेट्ने प्रयास गरेको छु, तथापि कहिलेकाहीँ जानकारी राख्दा राख्दै पनि कहिलेकाहीँ यद्यपि छुटेका हुन्छन्। जस्तो उदाहरणको लागि आजको दिनमा यहाँ प्रत्येक वडा एउटा उत्पादनको रूपमा यहाँ बिक्री वितरणको कार्यक्रमहरू भइरहेका छन्। प्रत्येक वडामा उत्पादन हुने कुराहरूलाई हिजो आज महानगरले, काठमाडौँ महानगरले प्रवर्धन गरिरहेको छ। वडा र वडाको विशेषता के छ त, त्यसको प्रवर्धन के हो, त्यसको बारेमा जानकारी दिएको छ र यहाँ मैले तपाईँलाई केही कुराहरू, केही सामग्रीहरू प्रस्तुत गरेको छु। एउटा वडा एउटा उत्पादन, हेर्नुहोस् यो तरिकाले महानगर अगाडि बढिरहेको छ। यो चाहिँ बसन्तपुर डबली र यो चाहिँ देखिरहेको हाम्रो हनुमान ढोका दरबार स्क्वायर। यो चाहिँ जीवित देवी बस्ने घर अर्थात् कुमारी घर। काठमाडौँ दरबार क्षेत्र घुम्ने क्रममा हामी अहिले यो कालभैरवको मन्दिर अगाडि छौँ र अहिले हामी त्यहाँबाट अगाडि म्युजियम अथवा सङ्ग्रहालयमा जाँदैछौँ र यहाँ टिकट काउन्टरमा रोकिरहेका छौँ। टिकट लिइसकेपछि हामीलाई के जानकारी गराइयो भन्दाखेरि भित्र चाहिँ क्यामेरा भिडियो अलाउ रहेछ, त्यही भएर हामीले यसपछि बन्द गऱ्यौँ र भित्री जानकारी आफ्नै मनमा लिएर बाहिर निस्कियौँ। यहाँ यसरी काठमाडौँ दरबार स्क्वायर घुमिएर फिरेर बाहिर निस्कियौँ। केही क्षण परेवासँग रमाइलो गऱ्यौँ, परेवालाई चारो हाल्यौँ, आहारा पनि दियौँ, आहारा पनि खुवायौँ। मानव भइसकेपछि सबै सम्पूर्ण सृष्टि जगतको रक्षा गर्ने काम मानवले गर्नुपर्छ, यही कुराहरू सिकाइयो। एकछिन रमाइलो गरियो केटाकेटीहरूसँग बसेर। अनि कस्तो किसिमको वरिपरि देखिन्छ वातावरण, त्यो वातावरणलाई पनि हामीले यहाँ दर्शाउने प्रयास गरेका छौँ र यो त्यो बेलाको एउटा शैली तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो ढुङ्गामा ठडाएर राखिएको यो त्यतिखेरको राजाको मूर्ति।
मण्डला हेरौँ, माइतीघर मण्डला भनेको मण्डला खास त्यो हो।
ललितपुरका राजामध्ये महाप्रतापी राजा योग नरेन्द्र मल्लको यो मूर्ति र यसमा अवस्थित एउटा चरा छ। यो चरा उडेको दिन मात्र उनको मृत्यु हुन्छ भन्ने कथन हामीले सुनेका छौँ। आउनुहोस्, स्वागत छ यहाँहरूलाई पाटन दरबार स्क्वायरमा। यो अर्को एउटा विश्व सम्पदा सूचीमा सूचीकृत दरबार हो र यो दरबार क्षेत्रमा रहेका विभिन्न एवं सांस्कृतिक सहर देखाउने प्रयास गर्दैछु। आउनुहोस्, स्वागत छ पुनः एकपटक, हेर्दै गर्नुहोला। नेपालमा शिखर शैलीको प्रवेश 17औं वा 18औं शताब्दीतिर भएको ठानिन्छ।
पाटनका राजा सिद्धि नरसिंह मल्लद्वारा निर्मित कृष्ण मन्दिर शिखर शैलीको उत्कृष्ट नमुनाको रूपमा रहेको छ। शिखर शैली नेपाली परम्परागत वास्तु संरचनामा प्रयोग भएको अर्को विशिष्ट शैली हो। यसको उद्गम स्थल भारत भएको विश्वास गरिन्छ, जुन 14औं शताब्दीमा गुप्त राजवंशको पालामा विकसित भएको थियो। यो माथिपट्टि चुलिँदै गएको र हेर्दा पहाडको शिखर जस्तो देखिने छानोरहित संरचना हो, जसमा तलदेखि माथिसम्म थुप्रै गजुरहरू हुन्छन्। यो शैलीमा खास गरी ढुङ्गाको प्रयोग भएको हुन्छ र निकै कलात्मक ढङ्गले सजाइएको हुन्छ। यसमा ठूलो सङ्ख्यामा मूर्तिहरू समेत राखिएको हुन्छ। अहिले हामी पुनः एकपटक भक्तपुरको दरबार क्षेत्रमा आइपुगेका छौँ। यसअघि मैले भक्तपुर दरबार स्क्वायरको भिडियो ल्याइसकेको हुनाले त्यहाँ अस्तिको साता केही केही छुटेका महत्त्वपूर्ण स्थानहरू मात्रै मैले आज यहाँ देखाउने जमर्को गरेको छु। यहाँ यो अस्ति पछिल्लो पटक मेरो भिडियोमा अलिअलि कपिराइटका कुराहरू आइसके पश्चात मैले यो क्षेत्रको बारेमा थोरै जानकारी गराउन बाँकी थियो। यो यस्ता पोखरीहरू भक्तपुर वरिपरि धेरै छन्, टन्नै छन्, थुप्रै छन्। अनि यस्ता पोखरीहरू चाहिँ त्यतिखेर सहर निर्माण गर्ने क्रममा पानीको आधार अथवा जलाधार विकास गर्नको लागि चाहिँ तयार गरिएका थिए भनेर जानकारीमा आएको छ। यस्ता पोखरीहरू यहाँ टन्नै छन्, तर तीमध्येका केही केही रमाइला पोखरीहरू जसमा चाहिँ अहिले अब जलक्रीडा गर्न मिल्ने, डुङ्गा सैर गर्न मिल्ने, माछालाई खुवाउने ओर्ने सबै कामहरू यहाँबाट गर्न सकिन्छ। त्यसैले यो अस्तिको साता छुटेका केही दृश्यहरू यहाँलाई म यहाँहरूमाझ प्रस्तुत गर्न लागेको छु।
है पत्याएन।
हेर्दै गर्नुहोला, रमाइलो मान्दै गर्नुहोला। मलाई जहाँसम्म लाग्छ अरू विषयहरू अथवा अरू समेटेका भक्तपुरका अरू लगायत अन्य भिडियोहरू जुन मैले प्रस्तुत गरेको थिएँ, सायद त्यसको बारेमा मैले अब धेरै बताइरहनु जरुरी देख्दिनँ।
यो को हो?
यसअघि भक्तपुरको मेरो भिडियो आइसकेको कारणले गर्दा मैले आज भक्तपुरको चाहिँ यही यातापोल मात्रै देखाएको छु यहाँहरूलाई आजको भिडियोमा। ल जुजुदौ पुरै जुजुदौ भिडियो हो नि। Thank you.
अहिले हामी भक्तपुर स्थित चाँगुनारायण मन्दिर परिसरमा प्रवेश गर्ने क्रममा छौँ। यो हामीले देख्न सक्ने बिन्दु यो प्रस्थान बिन्दु हो, मन्दिर प्रस्थान गर्ने। र यहाँ पर्यटकहरूलाई लोभ्याउनको लागि विभिन्न किसिमका सामग्रीहरू राखिएका छन्। आउनुहोस्, यात्रा गरौँ। यो म्युजियम चाँगुनारायण म्युजियम अथवा सङ्ग्रहालय यहाँ रहेको छ र सँगसँगै यहाँ तपाईँहरूले विभिन्न उत्पादनहरू देख्न सक्नुहुन्छ, विशेष गरी काष्ठकला, हस्तकला एवं शिल्पकलाका बेजोड नमुनाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
कहाँ?
प्यागोडा शैलीको वास्तुकला प्राचीन कालमा प्रारम्भ भएको थियो। यद्यपि हालसम्म प्राप्त जानकारीका आधारमा यसको खास विकास केवल 13औं शताब्दीमा भएको ठानिन्छ। विशेष गरी चाँगुनारायण, मानगृह, कैलाशकूट भवन तथा भद्राधिवास लिच्छवीकालीन प्यागोडा वास्तुशैलीका उत्कृष्ट उदाहरणहरू हुन्। छानामुनि रहने टुँडालमा काष्ठकलाका सुन्दर आकृतिहरू सजाइएका हुन्छन्। यस भागमा विभिन्न देवी देवता, जनावर र वनस्पतिका आकृति कुँदिएका हुन्छन्।
गुरुको सानिध्यमा जानु पर्यो, गुरुलाई समाउनु पर्यो र गुरुको माध्यमबाट के गर्नु पर्यो? भगवानको भक्ति गर्नु पर्यो। र भक्तिबाट नै के हुन्छ? भगवत धाम जान सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ।